कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री राम राणा सवार गाडीले ललितपुरमा एक बालिकालाई ठक्कर दिएको छ। एमालेबाट मन्त्री भएका उनी ललितपुरमा शुक्रबारदेखि सुरु भएको विधान महाधिवेशनमा सहभागी हुन आज बिहान गोदावरी जाँदै थिए। सोही क्रममा उनी सवार गाडीले बालिकालाई ठक्कर दिएर घाइते बनाएको हो। तर ठक्कर दिएपछि रोकिनुको साटो मन्त्री सवारको 1 झ 699 नम्बरको सरकारी गाडी हुँइकिएपछि स्थानीय आक्रोशित भएका छन्। उनीहरूले हरिसिद्धि सडक अवरुद्ध पारे। हरिसिद्धि सडकको उकालोमा 11 वर्षीय बालिका उषा मगर सुनवारलाई गाडीले ठक्कर दिएको हो। घाइते बालिकालाई उपचारका लागि बीएनबी अस्पताल लगिएको र उनको अवस्था सामान्य देखिएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनापछि स्थानीयले सडक जाम गराएका हुन्, जसका कारण एमालेको दोस्रो विधान महाधिवेशनको स्थल गोदावरी जाने मुख्य सडक अवरुद्ध भएको थियो र अधिवेशन सुरु हुन पनि ढिलाइ भएको थियो। यता प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले भने यो दुर्घटनालाई देखाएर विधान महाधिवेशन भाँड्ने काम गरिएको उल्टै आरोप लगाएका छन्। उनले मन्त्रीको गाडीले बालिकालाई ठक्कर दिएको विषयलाई राजनीतिकरण गर्न खोजिएको बताएका छन्। गोदावरीको सनराइज हलमा एमाले विधान महाधिवेशनको दोस्रो दिनको कार्यक्रममा सम्बोधन गर्दै ओलीले बालिकालाई गाडीले सामान्य ठक्कर मात्रै दिएको बताएका हुन्। त्यही कारण विधान अधिवेशनको दोस्रो दिनको कार्यक्रममा एक घण्टा ढिलाइ भएको पनि ओलीले बताए। सामान्य रूपमा एक बच्चीलाई गाडीले छोयो, अस्पताल लगिसकियो, त्यस्तो कुनै नियत थिएन। पार्टीले बच्चीको सम्पूर्ण उपचार खर्च बेहोर्छ। घटनाप्रति दुःख व्यक्त गर्दछु। कहिले कहिले यस्तो अप्रिय घटना हुन्छन्, तर भइदियो। त्यही कारण कार्यक्रम समयमै सञ्चालन हुन विलम्ब हुन गयो, अध्यक्ष ओलीले भने। उनले बालिकाको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका छन्। भवितव्य घटना भएको, त्यस्तो क्षति पनि भएको छैन, यसमा हामी पनि दुखी भएका छौँ र बच्चीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ, अध्यक्ष ओलीले भनेका छन्। यता मन्त्री मगरले पनि घाइते बालिकाको अवस्था बुझ्न आफू अस्पताल आएको बताएका छन्। मन्त्री सवार गाडीलाई भने प्रहरीले गोदावरीबाट नियन्त्रणमा लिएको छ। आज बिहान 7 बजे ललितपुर महानगरपालिका 28 स्थित हरिसिद्धि माध्यमिक विद्यालय अगाडिको मूल सडकमा प्रदेशका मन्त्री सवार गाडीले 11 वर्षीय बालिकालाई ठक्कर दिएको हो। जेब्रा क्रसिङमै बालिकालाई ठक्कर दिएको थियो, तर उक्त गाडीले बालिकालाई ठक्कर दिएपछि रोक्दै नरोकी हुँइकिएको थियो, जसले स्थानीयलाई झनै आक्रोशित बनाइदियो। मन्त्री सवार गाडीले बालिकालाई ठक्कर दिएको सीसीटीभी फुटेजमा पनि कैद भएको छ। उक्त भिडियो फुटेजमा बालिका जेब्रा क्रसिङको केही अगाडिबाट बाटो काट्नै लाग्दा गाडीले ठक्कर दिएको थियो। ठक्करबाट बालिका गाडीको छेउमा पछारिएकी थिइन्। बालिका सडकमै लडे पनि सो गाडी भने रोक्दै नरोकी त्यहाँबाट अगाडि बढेको भिडियो फुटेजमा देखिन्छ। गाडीको पछाडि आइरहेका मोटरसाइकलमा सवार एक महिलाले बालिकालाई सडकबाट उठाएको दृश्य भिडियोमा देखिएको छ। तर प्रधानमन्त्रीले भने यो दुर्घटना भवितव्य भएको र यसैलाई देखाएर महाधिवेशन भाँड्ने गरी कसैले राजनीति गर्न खोजेको समेत आरोप लगाउन भ्याएका छन्।